नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म अम्बिका। आज मिति 2083 साल साउन 19 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाका मुख्य खबरहरूको शीर्षकबाट। आज हामीसँग बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सडकले जोड्यो गाउँ भनेर प्रकाश नेपालले पाल्पाबाट लेख्नु भएको समाचार पहिलो पृष्ठमा छापिएको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सुरुङ मार्ग निर्माणको काम कहाँ पुग्यो, निर्धारित मितिमा पूर्ण रूपमा सञ्चालनमा ल्याउने गरी धमाधम काम भनेर प्रकाश आचार्यले बुटवलबाट लेख्नु भएको समाचार पहिलो पृष्ठमा छापिएको छ। त्यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा बजेट कार्यान्वयनमा लुम्बिनी सरकारको 52 बुँदे मार्गदर्शन भनेर समाचार लेखिएको छ। त्यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा कोशी र मधेसका घटनाको छानबिन गर्न न्यायिक समिति गठन गर काङ्ग्रेस भनेर पहिलो पृष्ठमा समाचार छापिएको छ। यति बेला म दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा रहेको समाचार लिँदैछु। बजेट कार्यान्वयनमा लुम्बिनी सरकारको 52 बुँदे मार्गदर्शन भन्ने शीर्षकको समाचार रहेको छ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी, मितव्ययी, पारदर्शी र परिणाममुखी बनाउन 52 बुँदे मार्गदर्शन जारी गरेको छ। चालु खर्चमा कडाई गर्दै प्रदेश सरकारले असार महिनामा गोष्ठी, सेमिनार, तालिम तथा अन्तर्क्रिया सञ्चालनमा रोक लगाएको छ। साथै बजेट अनुशासन उल्लङ्घन गर्ने तथा सम्झौता अनुसार समयमै काम सम्पन्न नगर्ने निकाय र निर्माण व्यवसायमाथि प्रचलित कानुन बमोजिम कारबाही गर्ने पनि स्पष्ट गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बन्धु प्रसाद बास्तोलाले हस्ताक्षर गरेको मार्गदर्शन प्रदेशका सबै मन्त्रालय, आयोग, सचिवालय तथा मातहतका निकायमा लागू गरिएको हो। मार्गदर्शनले वित्तीय उत्तरदायित्व, पारदर्शिता, मितव्ययिता तथा परिणाममुखी बजेट कार्यान्वयनलाई प्राथमिकता दिएको छ। मार्गदर्शन अनुसार चैत्र मसान्तसम्म कार्यान्वयन हुन नसकेका वा खर्च हुन नसक्ने आयोजना तथा कार्यक्रमको बजेट अनिवार्य पूर्ण रूपमा समर्पण गर्नुपर्नेछ। त्यस्तै दोहोरो प्रविष्ट भएका कार्यक्रमहरू रोक्का राखी सम्बन्धित बजेट फिर्ता गर्न पनि निर्देशन दिएको छ भनेर दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सुरुङ मार्ग निर्माणको काम कहाँ पुग्यो, निर्धारित मितिमा पूर्ण रूपमा सञ्चालनमा ल्याउने गरी धमाधम काम भनेर प्रकाश आचार्यले लेख्नु भएको समाचार पहिलो पृष्ठमा छापिएको छ। म उक्त समाचार लिँदैछु। बहुप्रतिष्ठित सिद्धबाबा सुरुङ मार्ग आउँदो दशैंदेखि सञ्चालनमा ल्याउने तयारीका साथ काम भइरहेको छ। हालसम्म मुख्य सुरुङको सिभिलको काम सकेर टनेलभित्र लाइटिङ र इलेक्ट्रोमेकानिकलको काम अघि बढ्ने तयारीमा रहेको छ। 2080 साल माघ 4 गतेबाट सुरुङ खन्न थालिएको सुरुङ मार्गको 10 माघ 2081मा ब्रेक थ्रु गरिएको थियो। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा पर्ने सुरुङ मार्ग 1126 मिटर लामो र 8.5 मिटर चौडा रहेको छ। निर्माण स्थलमा अहिले सिफ्टमा 24 घण्टा काम भइरहेको छ। पहाड र तराई जोड्ने गरी 7 अर्ब रुपियाँ लागतमा निर्माण भइरहेको आयोजना नागढुङ्गा पछिको नेपालको दोस्रो सुरुङ मार्ग हो। आयोजनाका सूचना अधिकारी तथा इन्जिनियर सोममा आनन्दले आउँदो कार्तिकसम्म मेन टर्नेल सञ्चालनमा ल्याएर सडक सुरक्षितको काम अघि बढाउने योजनाका साथ काम भइरहेको बताउनुभयो भनेर प्रकाश आचार्यले चिकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा निर्धारित मितिमा पूर्ण रूपमा सञ्चालनमा ल्याउने गरी धमाधम काम शीर्षकको समाचार लेख्नु भएको छ। यसैगरी बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सडकले जोड्यो गाउँ शीर्षकको समाचार रहेको छ। प्रकाश नेपालले पाल्पाबाट लेख्नु भएको छ। म उक्त समाचार लिँदैछु। माथागढी गाउँपालिका 5 ताकातुङका 72 वर्षीय श्याम ढेगा मगरले आफ्नो जीवनको अधिकांश समय दुर्गम पहाडी गोरेटो बाटोमा हिँड्दै बिताउनुभयो। नुन, तेल, खाद्यान्न, लत्ता कपडा र दैनिक उपभोगका सामग्री डोकोमा बोकेर पैदल यात्रा गर्नु उहाँका लागि सामान्य दैनिकी थियो। आफ्नै घर आँगनबाट मोटर चढेर केही घण्टामै जिल्ला सदरमुकाम तानसेन पुगिएला भन्ने कल्पना समेत उहाँले कहिले गर्नुभएको थिएन। केही दिन अघि नागरिकताको प्रतिलिपि बनाउन मोटर चढेर तानसेन पुग्दा भने उहाँलाई त्यो क्षण सपना जस्तै लाग्यो। पहिले त एक दिनभरि हिँडेपछि मात्रै तानसेन पुगिन्थ्यो। उहाँले भन्नुभयो, अहिले बिहान घरबाट निस्कियो भने 3 घण्टामै सदरमुकाम पुगेर काम सकेर फर्कन सकिन्छ। हामीले त यस्तो दिन देखिन्छ भन्ने कल्पना समेत गरेका थिएनौँ। खाली खुट्टाले उकालो ओह्रालो छिचोल्दै डोकोमा सामान बोकेको विगत सम्झँदै उहाँले भन्नुभयो, पहिला एक रात बाँचे नै 9 लाखा तारा देखिन्छ भन्ने उखान जस्तै कठिन जीवन थियो। आज आफ्नै गाउँको धुलाम्य सडकमा मोटर गुडेको देख्दा समयले कति ठुलो फड्को मारेछ भन्ने महसुस हुन्छ। निस्ती गाउँपालिका 5 बाँका मलाङ भोटा घाटका 70 वर्षीय टेकबहादुर कुमालको अनुभव पनि उस्तै छ। पहिले नुन किन्न र अन्य सामान ल्याउन डोको बोकेर बुटोल पुग्नुपर्ने बाध्यता थियो र बुटोल पुग्न पनि 2 दिन लाग्थ्यो। अहिले बिहान घरबाट निस्केर तानसेन वा बुटोल पुग्ने, आवश्यक काम सक्ने र साँझ घर फर्कने सुविधा पुगेको छ। त्यस्तै ग्रामीण बस्ती सडक सञ्जालले जोडिए पनि अर्को चुनौती भने उस्तै गम्भीर बनेको छ। सडक पुगेसँगै स्वास्थ्य, शिक्षा, रोजगारी र अन्य सुविधाको खोजीमा बसाई सराईको दर बढेकाले कतिपय गाउँहरू अहिले सुनसान बन्दै गएका छन्। स्थानीय जनप्रतिनिधिहरूका अनुसार अब सडक निर्माण मात्र होइन, गाउँमै रोजगारी सिर्जना गरी मानिसलाई गाउँमै टिकाइराख्ने नीति आवश्यक भइसकेको छ भनेर प्रकाश नेपालले बुटोल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सडकले जोड्यो गाउँ शीर्षकको समाचार लेख्नु भएको छ। त्यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा कोशी र मधेसका घटनाको छानबिन गर्न न्यायिक समिति गठन गर काङ्ग्रेस शीर्षकको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। नेपाली काङ्ग्रेसले कोशी र मधेस प्रदेशमा भएका पछिल्ला घटनाको छानबिनका लागि सरकारसँग न्यायिक समिति गठनको माग गरेको छ। सिंहदरबार स्थित दलको कार्यालयमा सोमबार बसेको संसदीय दलको बैठकले घटनाको छानबिनका लागि न्यायिक समिति गठन हुनुपर्ने माग गरेको हो। बैठकमा सहभागी महामन्त्री प्रदीप पौडेलले सुनसरी, सिराहा, धनुषा र पर्सामा भएको घटनाको न्यायिक छानबिनका लागि समिति गठनको विषय प्रतिनिधि सभा र राष्ट्रिय सभामा उठाउने जानकारी दिनुभयो भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ। त्यसैगरी आज हामीसँग यिनै पत्रपत्रिकामा छापिएका लेख रचना र सम्पादकीय पनि रहेका छन्। बुटोल टुडे राष्ट्रिय दैनिकमा नेपालमा धार्मिक असहिष्णुता र समाधानको उपाय भनेर श्याम खनालले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा कमजोर एमालेको जनाधार कसरी उठ्छ भनेर डिआर घिमिरेले लेख्नु भएको लेख रहेको छ। त्यसै गरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलोमा आफ्नो हिमाल चढ्ने रहर सुरक्षित फर्किने चुनौती भनेर राजु सिलवालले आफ्नो विचार लेख्नु भएको छ। त्यसै गरी दैनिक पत्र राष्ट्रिय दैनिकमा वर्तमान नेपालको राजनीतिक सङ्कट, कारण, चरित्र र निकास भनेर सुरेश श्रेष्ठले आफ्नो विचार लेख्नु भएको छ। यति बेला म सुरेश श्रेष्ठको लेख लिँदैछु। नेपालको आधुनिक राजनीतिक इतिहास सङ्घर्ष, परिवर्तन र रूपान्तरणको इतिहास हो। राणा शासन विरुद्धको आन्दोलनदेखि 2007 सालको राजनीतिक परिवर्तन, 2046 सालको जनआन्दोलन, 2052 सालको जनयुद्ध, 62-63 सालको जनआन्दोलन, विस्तृत शान्ति सम्झौता, त्यस्तै संविधान सभा हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म नेपाली जनताले राजनीतिक अधिकार, सामाजिक न्याय, समानता, पहिचान, स्वाधीनता र शोषणमुक्त समाजको आकांक्षाका लागि सङ्घर्ष गर्दै आइरहेका छन्। यी सङ्घर्षहरूले राज्यको राजनीतिक संरचनामा महत्त्वपूर्ण परिवर्तन ल्याए, तर राजनीतिक व्यवस्थामा भएको परिवर्तन अनुरूप आर्थिक संरचना, उत्पादन सम्बन्ध, राज्य सत्ताको सामाजिक आधार र वर्गीय शक्ति सम्बन्धमा अपेक्षित गुणात्मक रूपान्तरण हुन सकेको छैन। आजको राजनैतिक सङ्कट सरकार परिवर्तन, सत्ता गठबन्धन, नेतृत्वको कमजोरी वा भ्रष्टाचारको प्रश्नमा मात्र सीमित छैन। यसको गहिरो आधार उत्पादनका साधनमाथिको स्वामित्व, उत्पादन सम्बन्ध, वर्गीय शक्ति संरचना, आर्थिक निर्भरता, सामाजिक विभेद, राज्य सत्ताको चरित्र तथा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सम्बन्धमा रहेको छ भनेर वर्तमान नेपालको राजनीतिक सङ्कट, कारण, चरित्र र निकास भनेर सुरेश श्रेष्ठले आफ्नो विचार लेख्नु भएको छ। यसैगरी आज हामीसँग पत्रपत्रिकाका सम्पादकीयहरू पनि रहेका छन्। मेचीकाली राष्ट्रिय दैनिकको सम्पादकीयमा सुस्ताको घाउ अब कहिलेसम्म शीर्षकको सम्पादकीय रहेको छ। दैनिक लुम्बिनीमा न्यायिक समितिको सक्रियता शीर्षकको सम्पादकीय रहेको छ। बुटवल टुडे राष्ट्रिय दैनिकमा हनी ट्र्यापिङ नियन्त्रण गर भनेर सम्पादकीय लेखिएको छ भने दैनिक पत्र राष्ट्रिय दैनिकमा बजेट अनुशासनको सफलताको कसे कार्यान्वयन शीर्षकको सम्पादकीय रहेको छ। यति बेला मेचीकाली राष्ट्रिय दैनिकको सम्पादकीय लिँदैछु। सुस्ताको घाउ अब कहिलेसम्म शीर्षकको सम्पादकीय रहेको छ। सुस्तामा बल्झिरहने घाउ कहिले निको हुने हो? आखिर कहिलेसम्म यस्तो बेहोर्नु पर्ने हो? दशकौंदेखि संवेदनशील बनेको विषयको पीडा भोग्दै आएको सुस्तालाई सम्बोधन गर्न ढिलासुस्ती किन भइरहेको छ? नारायणी नदीको कटान रोक्न स्थानीयले आफ्नै पहलमा बनाएको अस्थायी बाँध भारतीय सीमा सुरक्षा बलले हटाएको पछिल्लो घटनाले फेरि एकपटक सुस्ताको पुरानो घाउ बल्झिएको छ। वर्षेनी नदी धार परिवर्तन, सीमा विवाद, भूमि अतिक्रमण र बाँध भत्काइएको घटना होइन, राज्यप्रतिको विश्वास कमजोर बनाउने अर्को पीडादायी अध्याय पनि हो। सुस्ताको समस्या आजको होइन, दशकौंदेखि सीमा निर्धारण, नारायणी नदीको बहाव परिवर्तन र त्यसबाट सृजित विवादका कारण स्थानीयले आफ्नै भूमि गुमाउँदै आइरहेका छन्। हजारौं हेक्टर भूमि उपयोग गर्न नपाउने अवस्था सिर्जना भएको छ भने विकास निर्माणका काम समेत पटक पटक अवरुद्ध भइरहेका छन्। यस्तो अवस्थामा स्थानीयले आफ्नै गाउँ जोगाउन गरेको प्रयासलाई पनि विवादको विषय बनाइनु दुःखद पक्ष हो। सीमाको रक्षा कुनै पनि राष्ट्रको सार्वभौमिकता, स्वाभिमान र राष्ट्रिय हितसँग जोडिएको एकदमै संवेदनशील विषय हो भनेर मेचीकाली राष्ट्रिय दैनिकको सम्पादकीय सुस्ताको घाउ अब कहिलेसम्म शीर्षकको छापिएको छ। हवस् त आजका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाका प्रमुख समाचार, विचार, लेख, रचना र सम्पादकीय यति नै। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। नमस्ते।